नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एनआरआइसी को बारेमा चर्चा गर्नेछौँ। विगतका दुई दिनमा हेर्नुहुन्छ भने दुई कारोबार दिन यसमा उच्च अङ्कको गिरावट रह्यो र जुन गिरावट पछिको एउटा क्यान्डल देखिएको छ त्यसले के अर्थ राख्छ, अब हामी यसमा बेच्ने हो अथवा चाहिँ किन्ने के गर्न सकिन्छ यावत विषयमा चाहिँ आजको यस भिडियोमा हामी चाहिँ चर्चा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सुरु गरौँ आजको भिडियो हैन। यहाँनिर हेर्नुहुन्छ भने जुन चाहिँ तपाईँको चाहिँ यो ठुलो उच्च अङ्कले बजार घट्यो, यसमा हेर्नुहुन्छ भने भोल्युम पनि ठुलो आइरहेको छ र हामी एकछिनमा फ्लोर सिटी एनालाइसिस पनि गर्नेछौँ। यो दिन जुन चाहिँ ब्रोकरले होल्डिङ गरेको थियो त्यो ब्रोकरले बेचेको छ छैन होइन, र यो दिन चाहिँ फेरि बाई गरेको छ छैन, अथवा यो दिन घट्दै गर्दा त्यो ब्रोकरले जुन चाहिँ होल्डिङमा बसेको थियो यसभन्दा माथि त्यो ब्रोकरले चाहिँ बाई गरेको छ सेल गरेको छ, यावत विषयमा चाहिँ यस भिडियोमा हामी चाहिँ चर्चा गर्छौँ है त। सबैभन्दा पहिला हामी चाहिँ यसमा टेक्निकल चार्ट हेर्नुहुन्छ भने जुन चाहिँ हाम्रो यो जुन एरिया थियो 1209 देखि 1381 को एरिया, यो भनेको लगभग हाम्रो चाहिँ यहाँ चाहिँ केही किता चाहिँ खरिद भएर चाहिँ बसेको छ भनेर भन्न सक्छौँ, किनकि यहाँनिर हेर्नुहुन्छ भने चाहिँ भोलिम चाहिँ सानो आइरहेको थियो। तर के भइदियो भन्दा चाहिँ हाम्रो जुन एउटा कारोबारी छन् एउटा दीपक भट्ट के भन्ने नाम गरेका हुन् होइन, उनी पक्राउ परिसकेपछि तपाईँको चाहिँ के भइदियो भनेदेखि उनको लगानी चाहिँ एनआरआइसी र एचआरआरमा पनि भएको कारणले गर्दा चाहिँ उच्च अङ्कको चाहिँ गिरावट आयो र हेर्नुहुन्छ भने यहाँ चाहिँ बेरिस माराबुजी खालको क्यान्डल बनेको छ। त्यसपछि भोलिम पनि बढ्दो क्रममा छ। अब हामीले के गर्न सकिन्छ भने जो तपाईँ चाहिँ यतातिर किन्नुभएको थियो अथवा यतातिर किनेर चाहिँ तपाईँ चाहिँ फस्नुभएको थियो 1700 को आसपास होइन, यतातिर किन्नुभएको थियो भने मैले तपाईँलाई के भन्न चाहन्छु भने अब चाहिँ डराएर चाहिँ यहाँनिर आएर चाहिँ बेच्नुभन्दा पनि एउटा बाउन्स ब्याक आउँछ होइन। बाउन्स ब्याक आउँदै गर्दाखेरि तपाईँको चाहिँ त्यति बेला चाहिँ बेच्नको लागि हेर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनकि यहाँ चाहिँ धेरै किताबहरू चाहिँ यहाँ चाहिँ अड्किएको छ। त्यो कारणले गर्दा पनि पक्कै पनि केही न केही माथि चाहिँ जान सक्छ यो स्टक होइन। त्यो कारणले अहिलेको लागि तपाईँसँग छ भने एकदम होल्ड गर्दा बेस्ट भयो। अब तपाईँले के गर्न सक्नुहुन्छ भने अब बढ्ने जस्तो चाहिँ सिनारियो देखियो भनेदेखि तपाईँसँग डिम्याटमै भएको कम्पनी जुन चाहिँ यो एनआरआइसी तपाईँसँग डिम्याटमा छ भनेदेखि बिहान किन्ने अथवा बेलुका बेच्ने अथवा आज किनेर चाहिँ भोलि बेच्नको लागि पनि हेर्न सकिन्छ। त्यो कारणले गर्दा अब चाहिँ घट्दै गर्दा चाहिँ उठाउँदा नै बेस्ट र बढ्दै गर्दा चाहिँ आफूले बिहान किनेको चाहिँ भोलि अथवा बेलुका बेच्ने तरिकाले चाहिँ त्यसरी हेर्नुभयो भनेदेखि केही सहज होला। र हेर्नुहुन्छ भने यो चाहिँ माथितिर गयो, माथितिर गइसकेपछि यतातिर चाहिँ हाम्रो चाहिँ साइडवेजमा भइसकेको कारणले गर्दा यो चाहिँ त्यस्तो ट्रेन्डिङ जोनमा छैन होइन। अब साइडवेजमा छ तपाईँको चाहिँ मोस्ट डिमान्ड जोनको एरिया लगभग तपाईँको 1209 फेरि पनि पुग्न सक्छ, किनकि यसलाई चाहिँ रिटेस्ट गर्न जान सक्छ बजार। त्यो कारणले गर्दा यतातिर केही किताबहरू चाहिँ किनेर यतातिर चाहिँ हामी चाहिँ सेल गर्नको लागि हेर्न सक्यौँ। अब बढ्दै जाँदाखेरि भोल्युम पनि आउँछ र फेरि यसलाई योभन्दा पनि माथि जान्छ भने वेट गर्न पनि सक्यो, तर होइन भनेदेखि यतातिर एक्जिट गर्दाखेरि बेस्ट देखिन्छ। अहिलेको लागि चाहिँ अब तपाईँसँग छ भने होल्ड गर्दा नै बेस्ट हुन्छ, किनकि बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्डभन्दा तलतिर क्यान्डल बनिसकेपछि यो फेरि यतातिर चाहिँ बिचमा आउन सक्छ क्यान्डलको भनेपछि यसलाई चाहिँ टेस्ट गर्न आउन सक्छ है त। यसको चाहिँ चार्ट त्यस्तो राम्रो चाहिँ बनेको छैन होइन, किनकि न्युजले असर गरिसकेपछि चार्ट त्यस्तो चाहिँ राम्रो बन्दैन। त्यो कारणले गर्दा पनि अहिलेको लागि छ भने एकदम होल्ड गर्ने र बढ्ने तपाईँले कुरा बुझ्नुभयो होला है त। अब यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने इन्डिकेटर कुनै पनि पोजिटिभ छैन र आरएसआई हेर्नुहुन्छ भने ओभर सोल्डको एरियामा आएको छ। यहाँ आइसकेपछि आरएसआई फर्किनु खोजेको छ भने केही न केही बाउन्स ब्याक चाहिँ आउँछ यसमा होइन। बाउन्स ब्याक आउँदै गर्दाखेरि तपाईँ चाहिँ अब खरिद गर्नुभन्दा पनि आफूसँग भएको डिम्याटमा भएको किताब चाहिँ बिहान बाई गर्ने र बेच्ने तरिकाले चाहिँ हेर्दाखेरि एकदम बेस्ट हुन सक्छ है त। न्यू बाई गर्नको लागि तपाईँको चाहिँ यसमा त्यस्तो सेटअप बनेको छैन। र अब अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने यहाँ चाहिँ डिस्ट्रिब्युसन ठिकै थियो, एकुमुलेसन देखाइरहेको थियो, तर 81 चाहिँ न्युज आइसकेपछि यहाँ चाहिँ अलिकति घटेको छ होइन। अब हेरौँ भोलिको दिनमा बजार कसरी जान्छ त्यो अनुसार हेर्नु पऱ्यो। अहिलेको लागि भएकाले होल्ड गर्ने, न्यू बाई गर्नको लागि चाहिँ अलिकति सोच्नुपर्ने एरिया छ, किनकि चार्ट चाहिँ त्यस्तो राम्रो चाहिँ बनेको छैन है त। अब यसमा तपाईँले पिपलबाट हेर्नुहुन्छ भने सपोर्ट टूमा चाहिँ सपोर्ट लिने कोसिस गरिरहेको छ, यो 1019 तलतिर जाँदैन कि जस्तो चाहिँ देखाइरहेको छ। र एउटा चाहिँ हामी यहाँनिर हेर्नुहुन्छ भने एउटा चाहिँ यो जुन क्यान्डल बनेको छ यो क्यान्डलमा भोल्युम छैन होइन। अब 1130 भन्दा माथि जान्छ भोल्युम सहित भनेदेखि हामी चाहिँ बाईको लागि पनि हेर्न सकिन्छ, वान क्यान्डल बाई आउँछ। तर यहाँनिर हेर्नुहुन्छ भने यस्तो क्यान्डल बन्दै गर्दा भोल्युम नआइरहेको अवस्थामा चाहिँ यो चाहिँ भ्यालिड हुने सम्भावना चाहिँ अलिकति कमै हुन्छ। तर त्यो भन्दै गर्दा पनि हाम्रो चाहिँ यो जुन चाहिँ माथि चाहिँ अड्किएको लगानीकर्ताहरू जो हुनुहुन्छ होइन, त्यो कारणले चाहिँ फेरि चाहिँ माथिसम्म चाहिँ पुग्न सक्ने सम्भावना पनि जीवितै रहन्छ। त्यो कारणले गर्दाखेरि यतातिर फस्नुभएको छ, यतातिर हुनुहुन्छ भनेदेखि यहाँनिर नबेचेर मैले अगाडि नै भने जस्तै गर्नुभयो भनेदेखि केही चाहिँ रिस्क मिनिमाइज हुन चाहिँ सक्छ है त। फेरि बढ्दै बढ्दैन भन्न खोजेको होइन, फेरि तपाईँले चाहिँ बढ्न पनि सक्छ फेरि सुनेपछि, तर अहिलेको लागि चाहिँ चार्टमा चाहिँ त्यस्तो देखिया छैन।
यति नै भन्न चाहेँ यसमा होइन। अब यसमा तपाईँ फ्लोर सिट एनालाइसिसबाट हेर्ने हो भनेदेखि जुन दिन हाम्रो चाहिँ मार्केट बन्द भयो, लगभग यसको चाहिँ कारोबार भएर जुन स्पिनिङ टप क्यान्डल बनेको छ त्यो दिन तपाईँको चाहिँ टर्नओभर हेर्नुहुन्छ भने पनि राम्रै आइरहेको छ होइन। तर यसमा हेर्नुहुन्छ भने जुन चाहिँ माथिल्लो चाहिँ प्राइस छ, जुन चाहिँ हाम्रो चाहिँ इन्टरडेमा चाहिँ जम्मा 17% चाहिँ कारोबार भएको छ भने जुन चाहिँ लोवर प्राइसमा चाहिँ 83% कारोबार भइरहेको छ भनेपछि यहाँ चाहिँ लगानीकर्ता बाहिरिएको चाहिँ देखाउँछ यसले होइन। अब बाहिर साइडतिर हेर्नुहुन्छ भने 58को चाहिँ 6 पोइन्ट कति 69% चाहिँ बाहिर छ। अब सेलर साइडमा हेर्नुहुन्छ भनेदेखि 50को चाहिँ तपाईँको के छ भन्दा 16.17% छ भनेपछि यसले चाहिँ बेचिरहेको छ। कतिमा भन्दा 1220 एभरेज प्राइसमा चाहिँ यसले बेचेको छ। अब अर्को दिन तपाईँको चाहिँ जुन दिन हाम्रो चाहिँ यो त 1 गतेको भयो भने जस्तो यहाँ 2 गतेको दिन हेर्नुहुन्छ भने 2को दिन के भइरहेको छ भने यसमा जुन चाहिँ उच्च किसिमको चाहिँ कारोबार भएको थियो, जुन चाहिँ नेगेटिभमा गइसकेपछि यसमा चाहिँ इन्टर हायर प्राइसमा 55%, तपाईँको चाहिँ लोवर प्राइसमा चाहिँ एकैछिन यसलाई हेरौँ, तपाईँको चाहिँ कुन दिन घटिया थियो त्यो हेरौँ त एकचोटि। भनेपछि यसमा चाहिँ हामीले चाहिँ 1 गतेको हेर्नु पऱ्यो है। 1 गतेकोमा हेर्नुहुन्छ भने यसमा हामी त्यहाँ यसमा हेर्नु पऱ्यो त। 1 गतेमा हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको चाहिँ कारोबार पनि बढ्दो क्रममा छ होइन। यसमा चाहिँ बाहिर साइडतिर के छ भन्दा 58को चाहिँ जम्मा 6.69% छ भने सेलर साइडतिर के छ भन्दा 50% भनेपछि 50 नम्बर ब्रोकर चाहिँ धेरै सेल गरेको छ भनेपछि यसको होल्डिङमा हेरौँ तपाईँको चाहिँ कुन ब्रोकर चाहिँ बढी होल्ड गरेर बसेको थियो भनेर हेर्नुहुन्छ भने होल्डिङमा आउँदाखेरि तपाईँको चाहिँ 71 नम्बरको होल्डिङ छ, खासै 50को चाहिँ होल्डिङमा रहन्छ, 71ले चाहिँ बेचेको देखिएन। त्यो कारणले गर्दा चाहिँ यो चाहिँ अझ पनि केही चाहिँ अब बढ्न सक्ने सम्भावना चाहिँ अधिक छ, किनकि एक जुन ब्रोकरले चाहिँ बढी किता होल्ड गरेर बसेको थियो त्यसले चाहिँ बेचेको छैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ मन्थलीमा हेऱ्यो यो होइन। अब तपाईँ चाहिँ विकलीमा आएर हेर्नुहुन्छ भने पनि विकलीमा आउनुहुन्छ भने 45, 42 र 25को छ, तर 50 नम्बरको त्यस्तो चाहिँ उस देखिएन। त्यो कारणले 50ले चाहिँ यहाँ चाहिँ सेलै गरेको छ भनेपछि 50 र 64को सेल छ। जुन चाहिँ हाम्रो चाहिँ 45, 42 चाहिँ टप ब्रोकर छन् उनीहरूले चाहिँ सेल गरेका छैनन् भनेपछि केही बाउन्स ब्याक चाहिँ यसमा चाहिँ आउन सक्छ। त्यो कारणले गर्दा तपाईँ चाहिँ जुन पहिलाको जुन हाम्रो चाहिँ मोस्ट डिमान्ड जोनको एरिया थियो नि हो त्यहाँबाट चाहिँ तपाईँको के हुन सक्छ भन्दा यो चाहिँ त्यहाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ अधिक छ है त। कहाँसम्म भने फेरि पनि भन्न चाहेँ यहाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना अधिक छ। त्यो कारणले गर्दा यति बेला चाहिँ अलिकति डराएर बेच्नुभन्दा पनि घाटा खाएर बेच्ने होइन, होल्ड गर्ने, यतातिर पुग्दै गर्दा चाहिँ एक्जिटको बाटो चाहिँ हेर्न सकिन्छ त। हवस् त आजलाई यति नै। तपाईँको पल शुभ रहोस्। नमस्कार।